तर गोर्खा हेट होइन, त्यो बेला अब पुरानो स्टाइलको त्यो हेलमेट ओढेको अनि एउटा हातमा चाहिँ 303 बोकेर चाहिँ उसले गोली सकेर त खुकुरी चलाउनु पऱ्यो होइन। एउटा हातमा चाहिँ 303 बोकेको, एउटा हातमा चाहिँ खुकुरी यो लिएर चाहिँ यसरी दौड्दै गरेको एउटा मूर्ति बनाएर ढुङ्गामाथि राखेर मुनि चाहिँ त्यो आयो गोर्खा लेखिदियो भने त्यसले अलिक राम्रो गर्छ कि।
आउँछ के। अनि यो प्लेटफर्ममाथि सिधा भएपछि बिचमा चाहिँ अर्को प्लेटफर्ममा चाहिँ आयो खुकुरी हुन्छ, त्यहाँ चाहिँ तिनवटा ब्याज हुन्छ। अनि यहाँ चाहिँ तपाईँको आयो गोर्खा ठुलो लेख्ने हो कि वारपारे होइन, अनि मुनि चाहिँ युनाइटिङ अल the Gorkhas लेख्ने के, त्यस्तो हो खासमा चाहिँ। त्यो चाहिँ म 3Dमा मजाले हुबहु नै निकालिदिन्छु। तर हजुरहरूले थिम त बुझ्नुभयो होला नि, थिम चाहिँ बेसिकली हाम्रो त्यहाँ चिनाउने भने चाहिँ यतिले के तपाईँको। अनि अब यो मूर्तिकारसँग सल्लाह गरेर तपाईँको अब उसले यतिमा राख्ने कि यतिमा राख्ने भन्ने कुरा चाहिँ त्यतिखेरै हुन्छ तपाईँको। बनायो भने चाहिँ ठुलो ढुङ्गा काट्नुपर्छ, त्यो कस्ट कहाँ हो कहाँ पुग्छ, फेरि खुकुरी माथि पिटिक्क भाँच्दियो भने लाउने बेलामा होइन सकिगयो। त्यसले गर्दा हामी चाहिँ सेक्सन के जस्तो यहाँदेखि यहाँ एउटा सेक्सन, यहाँदेखि यहाँ एउटा सेक्सन, यहाँदेखि एउटा सेक्सन, सेक्सन सेक्सन गरेर चाहिँ ठक्क त्यो 6-7वटा सेक्सन जोडेर चाहिँ बनाउने त्यो खालको एउटा आएको छ। अब हामीले त्यहाँ बनाउँदाखेरि सबैभन्दा फर्स्टमा एउटा आउटलाइनमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि त्यहाँको स्ट्याचुको हाइटहरू, डिजाइनहरू सबै जस एक मान्छे अनि एक, अनि त्यसले गर्दाखेरि हाम्रो डिजाइन पनि झन्डै झन्डै त्यही स्केलमा तर अलिकति प्लेटफर्म बनाएर गऱ्यो भने राम्रो हुने रहेछ, त्यो देखियो। अब साह्रै ठुलो बनायो भने पनि फेरि तपाईँको के भन्छ त्यो इन्भाइरोमेन्टसँग मिल्दैन कि तपाईँको। र हामीले जुन हाम्रो ठाउँ दिइएको छ त्यो ठाउँ चाहिँ कुनामा भएकोले एकदम राम्रो छ। अनि त्यो चाहिँ ट्रायङ्गल आकारको एउटा बेस, ठुलो बेस बनाएर अनि फेरि माथि स्टेपबाट चढेर वरिपरि हिँड्नु मिल्ने, अनि त्यसको बिचमा चाहिँ तपाईँको एउटा प्लेटफर्म राखेर त्यहाँ चाहिँ आयो गोर्खालीको एउटा थिम राख्नु चाहिँ सकिने रहेछ, त्यो हेऱ्यौँ हामीले हिजो। अनि त्यसमा चाहिँ अब आयो गोर्खालीमा हामीले तपाईँको एउटा डिजाइनमा चाहिँ दिपेन दा हामीले कन्सेप्ट चाहिँ के फाइनलाइज गरेको छौँ भन्दाखेरि हाम्रो जस्तो तपाईँको अब कत्रो भन्दाखेरि झन्डै यो हाम्रो यो 16 फिट प्लसको हो होइन। अब अगाडि यत्रो अनि यसरी आएको हुन्छ कि ट्रायङ्गल, अनि छेउछेउ माथि बसेर मान्छे चाहिँ हिँड्नु मिल्छ, वरिपरि रेलिङ हुन्छ, तल पनि बाहिर बाटो त भइहाल्छ। अनि बिचमा चाहिँ तपाईँको हाम्रो झन्डै 5 फिटको प्लेटफर्ममा चाहिँ तपाईँको त्यो माथि चाहिँ यति यसरी खुकुरी लिएको यति कद के तपाईँको चाहिँ राख्छौँ। तर यो चाहिँ तपाईँको झन्डै यो हातको यो सबै गर्दा चाहिँ त्यो झन्डै 6 फिट जस्तो अल्गो हुन्छ कि त्यो मात्र होइन। अनि त्यसको बेस यता झन्डै 2.5 फिट अल्गो हुन्छ, 8.5 फिट भइगयो। अनि मुनिको बेस तपाईँको 3 फिट एराउन्ड भनेपछि त्यो चाहिँ 11 फिट 12 फिटको एराउन्डमा आउँछ कि परबाट हेर्दा। अनि त्यहाँको वरिपरिसँग ठिक्क मिल्छ कि तपाईँको त्यो डिजाइन चाहिँ सबैको त्यस्तै छ तपाईँको। अनि त्यो अब ढुङ्गे कला पार्क भएको कारणले गर्दाखेरि हामीले त्यो हातमा ल्याएको खुकुरी पनि तपाईँको ढुङ्गाकै बनाउने सल्लाह गरेको छौँ अहिलेको लागि चाहिँ। अब हजुरहरूले पछाडि फिडब्याक दिन्छ। र त्यो ढुङ्गाको बनाउँदा चाहिँ तपाईँको कसरी बनाउने भन्दाखेरि अब एउटै ढुङ्गा त यो हात सबै त निस्किँदैन नि त। अनि त्यसले गर्दा हामीले चाहिँ भयो भने तपाईँको यो ढुङ्गाको र यो खुकुरीको चाहिँ सेक्सन सेक्सन जोइन गरेर के तपाईँको बनायो भने चाहिँ पछिसम्म बलियो पनि हुन्छ, राम्रो पनि देखिन्छ, अनि रिपेयर गर्नु पनि एकदम सजिलो हुन्छ क्या। सिङ्गल पिस बनायो भने चाहिँ ठुलो ढुङ्गा काट्नुपर्छ, त्यो कस्ट कहाँ हो कहाँ पुग्छ, फेरि खुकुरी माथि पिटिक्क भाँच्दियो भने लाउने बेलामा होइन सकिगयो। त्यसले गर्दा हामी चाहिँ सेक्सन के जस्तो यहाँदेखि यहाँ एउटा सेक्सन, यहाँदेखि यहाँ एउटा सेक्सन, यहाँदेखि एउटा सेक्सन, सेक्सन सेक्सन गरेर चाहिँ ठक्क त्यो 6-7वटा सेक्सन जोडेर चाहिँ बनाउने त्यो खालको एउटा आएको छ कुरा चाहिँ। अनि हामीले बनाएपछि अब त्यहाँ ढुङ्गाकै राम्रो हुन्छ, कसले त फाइबरको पनि राख्नु भएको रहेछ होइन, अनि ढुङ्गाको एकदम राम्रो हुन्छ। त्यसको अगाडिको प्लेटफर्म चाहिँ तिनवटा यसरी तिनवटा साइड निकाल्छौँ होइन अगाडि, अनि पछाडि चाहिँ फिनिसिङ मात्र गर्छौँ। त्यो तिनवटामा चाहिँ हामी तिनै सर्भिसको चाहिँ अब हामीलाई चिनाउने के छ त होइन, हाम्रो झन्डा टाइटल त्यसरी राखेर चाहिँ त्यो अगाडि राखेर बनाउँदा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेछ। अनि यसमा तपाईँको हामीलाई कस्ट पनि त्यो ढुङ्गाको स्ट्याचुको चाहिँ हो अलिक लाग्ने, अनि यो फाउन्डेसनहरू यो बेसहरू त तपाईँको हाम्रो युजुअल कस्टहरू हो। त्यसको लागि चाहिँ अब अहिले यहाँ ग्राउन्डमा हामीले एकचोटि एउटा भर्बली फाइनल गरिसकेपछि म 3D निकाल्छु, अनि त्यसलाई चाहिँ हामीले उयो गर्न सक्छौँ।
अनि यसको यो इन्टेन्सन चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो तपाईँहरूलाई त्यो एरिया त थाहा भयो होला नि होइन, माथि कुनापट्टि हो कि बाटोपट्टिको कुनामा। अनि यसरी सबैतिर घुम्दै आउँदा त्यहाँ ठक्क आउँदा चाहिँ एउटा बाटो सरर आएर वरिपरि चाहिँ त्यो प्लेटफर्मको वरिपरि बाटो हुन्छ अनि प्लेटफर्म हुन्छ, अनि पछाडिबाट मात्र चढ्नु मिल्ने के तपाईँको, अथवा पछि फिल्डमा हेरौँ न होइन, अगाडि पछाडि। अनि त्यहाँबाट चढेर ठक्क भित्र वरिपरि घुम्ने मिल्छ होइन, घुमेर मिलेर खुकुरीको अगाडि फोटोसोटो खिच्ने यताउता मिल्छ। अनि त्यो प्लेटफर्ममा चाहिँ हामीले यो हाम्रो गोर्खा चौतारीको जुन हाम्रो पिलर छ नि सानसानो, हौ त्यही पिलरको चाहिँ आधा भाग के, आधा भागमा त ठक ठक पिलर जस्तो बनाइदियो भने त्यहाँ माथिबाट चाहिँ रेलिङ निकाल्ने हो कि हाम्रो फलामे रेलिङ, एकदमै राम्रो पनि देख्छ, सिम्पल, अनि कस्ट पनि थोरै लाग्छ त्यसमा तपाईँको। अनि यो काम चाहिँ प्रोबब्ली हामीले तपाईँको म्याक्सिमम् झन्डै 70% फाउन्डेसन र प्लेटफर्म चाहिँ 70% हामी श्रमदानले नै गऱ्यो भने चाहिँ अझ राम्रो पनि हुन्छ, हामी आफैले बनाएको एउटा आफ्नोपन हुन्छ नि त। त्यसले गर्दा त्यो डिजाइन छ। र यसमा चाहिँ अब मैले अहिले हजुरलाई भनेको चाहिँ खुकुरी आयो गोर्खाली थिम ढुङ्गाको सबै भएपछि अगाडि प्लेटफर्ममा चाहिँ तपाईँको जुन अगाडि हामी भुइँबाट हिँडेर आउँदाखेरि अगाडि प्लेटफर्म देखिन्छ नि, त्यहाँ चाहिँ आयो गोर्खाली ठुलो लेख्ने क्या अक्षर होइन, त्यति भएपछि चाहिँ त्यो चाहिँ एकदमै राम्रो देख्छ जस्तो लाग्यो मलाई। अब हजुरहरूले जस्तै यहाँ गोर्खा चौतारी लेखे जस्तै के तपाईँको होइन, अब डिजाइन चाहिँ त्यो छ। अब फ्लोरबाट पनि हजुरहरू के छ कसो छ सुन्नु न एकचोटि होइन, अनि त्यसलाई म फेरि 3Dमा
त्यो आयो गोर्खा भनेर त्यो जो लेटरमा लेखिन्छ नि, त्यो चाहिँ मुनि हुन्छ कि माथि हुन्छ?
हुन्छ। हजुर, त्यो चाहिँ त्यो अगाडि ठुलो प्लेटफर्म हुन्छ नि, प्लेटफर्मको मुनि लेखिन्छ क्या त्यहाँ होइन। अनि त्यहाँ आयो गोर्खाली ठुलो लेखेर मुनि चाहिँ बाई गोर्खा चौतारी अथवा त्यस्तो के लेखिन्छ, त्यो चाहिँ अब हजुरहरूले कन्टेक्ट गर्ने मजाले मजाले होइन होइन मजाले परैबाट देख्छ, परैबाट देख्छ।
त्यो भिजिटरहरूले अभियस देख्छ त्यसलाई, कि त्यहाँ मात्रै गएर देख्ने हो उतादेखि पनि देख्ने।
इभन यो हाम्रो गोर्खा चौतारीको लेटरहरू त ठुलो हुन्छ त्यो चाहिँ।
अहिलेसम्म चाल्नु कति
कस्टिङ होइन, कस्टिङमा गएको छुइनँ अहिले, किनभने यो हामी फिल्डबाट चाहिँ हामी फ्लोरबाट चाहिँ कन्सेप्ट निकालेपछि हामी त्यसलाई त्यसपछि चाहिँ म डिजाइन 3D निकाल्छु, 3D निकालेपछि दिपेन दाईले चाहिँ क्यालकुलेसन गरेर निकाल्नुहुन्छ त्यो।
सर, हात मात्रै बनाउने हो कि यति मात्रै?
होइन यति मात्र, यति आयो गोर्खाली खुकुरी मात्र, यति मात्र
लोगो चाहिँ त्यो भयो।
होइन। यो यति नै तपाईँको 6 फिट अल्गो हुन्छ क्या, पक्का हातै ठुलो हुन्छ होइन। अनि त्यसपछि यति यतिमा यतिले चाहिँ सबैलाई जनायो क्या तपाईँको।
हात चाहिँ त्यति, त्यहाँदेखि खुकुरी माथि जान्छ।
अब स्ट्याचु हाम्रो यहाँ छँदैछ होइन, अनि फेरि त्यहाँ धेरै स्ट्याचु छ कि सबैको, अनि हाम्रो चाहिँ अलिकति अर्को थिमको त कसो होला भन्ने मेरो सोचाइ चाहिँ त्यो। हिजो दिपेन दा हामी सल्लाह गर्दा चाहिँ अब अरू कुनै आइडिया छ भने त्यसलाई पनि होइन हेरौँ न के गर्न सकिन्छ।
यसमा मेरो एउटा राखेन, मलाई एकदम ठिक लाग्यो। जस्तै तपाईँको भनाइअनुसार त्यो आयो गोर्खाको लोगो चाहिँ सेन्टरमा साइडमा बस्छ हो।
ठक्क अगाडि हुन्छ त्यो चाहिँ।
अनि तिनवटा सर्भिसको ब्याचहरू चाहिँ साइड
अनि हजुर ठक्क त्यो खुकुरी जुन आयो गोर्खाको प्लेटफर्म लाग्छौँ नि, तिनवटा साइडमा हुन्छ।
साइडमा हुन्छ। अनि त्यो लोगोको मुनिबाट लेखिने आयो गोर्खा होइन, अनि आयो गोर्खाको मुनि चाहिँ हामीले यो युनाइटिङ अल the Gorkhas पनि लगायो भने गोर्खा चौतारी भन्दा यो ठिक छ।
हजुर हजुर त्यो मैले अघि बाई गोर्खा चौतारी भनेको चाहिँ युनाइटिङ अल the Gorkha त्यो छ। अनि फेरि यस्तो पनि छ क्या तपाईँको, अहिले अब हामीले यो प्रोजेक्टहरू गर्दाखेरि एकदम हाई कस्टमा जानु चाहिँ अलिक गाह्रो हुन्छ कि अब, किनभने भोलि त्यहाँ बनेपछि फेरि अर्कोले के सुरु गर्छ, फेरि हामीलाई सानो ठाउँ देला होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले त्यो अघि मैले 70% हाम्रो आफ्नै लेबर भन्ने नि हामी आफै, त्यसले तपाईँको यदि त्यो प्रोजेक्ट 30 लाखको हो भने तपाईँको त्यहाँ तपाईँको 12-13 लाखै जोगाइदिने सम्भावना हुन्छ क्या तपाईँको। अनि त्यसले गर्दा चाहिँ मैले त्यो किसिमले भनेको। अनि अब यसमा त स्ट्याचु मूर्तिकारको मात्र एउटा कोटेसन चाहिने, अरू त हामी सबै आफैले गऱ्यो भने एउटा ऊ पनि हुन्छ, राम्रो पनि हुन्छ। मिस्त्री त भइहाल्छ, मिस्त्रीले गर्ने काम गरिहाल्छ।
अब त्यसमा त्यहाँ तपाईँको डिजाइनमा एड गर्नु साइडमा कुकुर के अरे बन्दुक पनि आउँदैन होला है, पाउँदैन
त्योहरू चाहिँ छैन। तर हाम्रो जुन माथिको प्लेटफर्म हुन्छ नि, त्यो माथिको प्लेटफर्ममा चाहिँ पछाडि फेरि स्पेसहरू थुप्रो हुन्छ क्या।
पाउँदैन।
त्यहाँ हाम्रो डोनरको नाम पनि लहरे लेखिन्छ। डोनरको नाम लेखेको बिचमा हामीले अब के के राख्न मिल्छ त्यो चाहिँ अब बिस्तारै, जस्तो हाम्रो गोर्खा चौतारीमा के अरे हाम्रो यो महिला सम्मान चौतारी पछिबाट जोडियो होइन, केटिएम हटहरू पछि जोड्यो नि त, त्यसरी त्यसको छेउमा हामीले फेरि हाम्रो के के राख्नु मिल्छ त्यो त गर्नु मिल्छ तपाईँको। जस्तो अब अहिले कुरा गर्दै जाँदा पछाडि ठाउँ भन्नु साथ अब हाम्रो सबैको पल्टनको ब्याचै राखौँला होइन, सानो सानो टुक्रो टुक्रो गरेर त्यो पनि मिलिगयो होइन। अब त्यसरी त्यो त एडिसनल गर्नु मिल्यो
तर त्यहाँ तिनवटा बाहेक अरू राख्नु अलिकति ठाउँ सानो भएकोले
त्यो चाहिँ होइन।
त्यो चाहिँ अगाडि, अब पछाडि तपाईँको शिलालेख हुन्छ नि त, अब त्यो शिलालेख त राख्नु पऱ्यो नि त दाताहरूको होइन। दाताको शिलालेख मुनि यो लेभल राख्ने, माथिको लेभल फेरि हामीले हाम्रो सबै इन्डिया, ब्रिटिस, सिङ्गापुर सबै पल्टनको ब्याज लहरे पनि राख्नु सक्यो भन्नु खोजेँ क्या तपाईँको त्यो। त्यो त अब हामीले गर्दै जाँदाखेरि आएर हाम्रो एउटा प्रोजेक्टको कस्ट र फोरकास्टले बताइहाल्छ त्यस्तोहरू त गर्नु सकिने कुराहरू थुप्रै हुन्छ। जस्तो अब यो पहिला हामीले संरचनाहरूको स्ट्यान्ड यस्तो त बनाउने भन्यौँ, तर यो पुरा मेटलकै लेखेर हुबहु लेख्ने थिएन नि त होइन। जस्तो हाम्रो सोताङ ब्रिज ए सिताङ ब्रिजको जस्तो होइन, तर पछिबाट जोड्दै आयो नि त, त्यसरी जोड्नु त पछि आइडिया भइहाल्छ तपाईँ, त्यो त हामी एकदम फ्लेक्सिबलहरू बस्छौँ नि। तर मेन थिम चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो कि भुइँबाट यति निक्लेको होइन, यति निक्लेको खुकुरी चाहिँ एउटा मान्छे जत्तिकै अल्गो के तपाईँको, भनेपछि यति निक्लेर तपाईँको यहाँबाट खुकुरीको ऊ त बिँड त अलिक मुनिसम्म आउँछ नि त होइन, अनि यति माथि भएपछि तपाईँको झन्डै त्यो 6 to 7 फिटै अल्गो हुन्छ कि त्यति मात्रै। भनेपछि हामीले खुकुरी हेर्दा त यसरी नै हेर्नुपर्ने हुन्छ
त्यसमा आयो युनाइटिङ अल the Gorkha भनेर लेख्दा कस्तो हुन्छ?
होइन। त्यो युनाइटिङ अल the Gorkhas चाहिँ जुन हाम्रो मोटो छ नि, अघि साहबले यता हेर्नु, यता त होइन रहेछ,
आयो गोर्खा किन हाम्रो मेन हो, अनि मुनिबाट चाहिँ युनाइटिङ अल the Gorkha.
आयो गोर्खा, हजुर
त्यसमा आयो गोर्खा त्यो लेख्दाखेरि चाहिँ कति हाइटमा हुन्छ सर?
त्यो चाहिँ यस्तो हुन्छ। जस्तो यो प्लेटफर्म देख्नु नि तपाईँहरूले, एउटा यस्तो प्लेटफर्म चाहिँ यो प्लेटफर्ममाथि अर्को प्लेटफर्म आउँछ के, अनि यो प्लेटफर्ममाथि सिधा भएपछि बिचमा चाहिँ अर्को प्लेटफर्ममा चाहिँ आयो खुकुरी हुन्छ, त्यहाँ चाहिँ तिनवटा ब्याज हुन्छ नि। यहाँ चाहिँ तपाईँको आयो गोर्खा ठुलो लेख्ने हो कि वारपारे होइन, अनि मुनि चाहिँ युनाइटिङ अल the Gorkhas लेख्ने के, त्यस्तो हो खासमा चाहिँ। त्यो चाहिँ म 3Dमा मजाले हुबहु नै निकालिदिन्छु। तर हजुरहरूले थिम त बुझ्नुभयो होला नि, थिम चाहिँ बेसिकली हाम्रो त्यहाँ चिनाउने भने चाहिँ यतिले के तपाईँको। अनि अब यो मूर्तिकारसँग सल्लाह गरेर तपाईँको अब उसले यतिमा राख्ने कि यतिमा राख्ने भन्ने कुरा चाहिँ त्यतिखेरै हुन्छ तपाईँको तय हुन्छ। त्यो चाहिँ सर,
हामी मोटामोटी पिक्चरमा आयौँ।
हजुर
यसो एउटा 3D picture आएर चाहिँ सबै बसेर एकचोटि फेरि छलफल गर्नु पायो भने त्यहाँबाट मोर हामी प्रश्न हुन्छ मलाई होइन।
हुन्छ। अहिले चाहिँ मैले थिम कन्फर्मेसन गरेँ, किनभने भरे टोटल्ली डिफ्रेन्ट थिम बा तपाईँहरूबाट आउँछ कि भनेर चाहिँ त्यो थिमलाई चाहिँ अलिकति कन्सन्ट्रेट गराएको मैले चाहिँ।
ठिक छ, त्यो अघिको एकदम ठिक छ, सिम्पल तर राम्रो इफेक्टिभ। त्यसलाई चाहिँ हामीले 3Dमा एकचोटि हेरौँ, त्यसपछि सबैको आइडिया फेरि त्यहाँ कन्सुलेट गरौँ न, अनि त्यो पास हुने त्यही पास भयो, अहिले सायद त्यही नै पास हुन्छ।
हजुर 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 त्यो
हामीले सुरुदेखि सोचेको त्यही नै हो।
पहिला भयो त्यो त यहाँ कुरा हुँदा यो यस्तो खुकुरी आयो गोर्खाली भन्ने चाहिँ तपाईँले कता कता कुरा गर्दा मैले पनि स्ट्राइक भएर त्यो कन्सेप्टमा चाहिँ गएको हो कि तपाईँको।
ठिक
अब यसमा चाहिँ एउटा छलफल न हो होइन, गर्दाखेरि त्यो 303 राइफल अब खुकुरी मात्रै त होइन नि, त्यहाँको गोली सकेर खुकुरी उचालेको नि त हाम्रो पुर्खाहरूले त होइन र।
हो।
पछाडि ब्याकग्राउन्डमा लाउँदा।
त्यसो भए मिल्यो भने यो खालको बनाऊ, हाम्रो त्यो अनुसार बनाएको
त्यसरी यो गर्दाखेरि खुकुरी कुनै मिल्दैन भने ठिकै छ, तेरो भने चाहिँ 303 राइफल पनि दायाँ बायाँ केही गऱ्यौँ भने सुहाउने खालको हो भने अझै राम्रो हुन्छ कि भन्ने कुरा हो।
अब राइफल चाहिँ ढुङ्गाको गाह्रै हुन्छ होइन, त्यो चाहिँ तर त्यो तपाईँले जस्तो अहिले तपाईँले एकदम मलाई फेरि दिमागमा अर्को आइडिया ट्रिगर चाहिँ के भन्दाखेरि त्यो यो खुकुरीको त गोली सकेर भन्नुभयो नि त होइन, रियलमा त कहानी त्यो आयो नि त होइन।
होइन, त्यो भने ठिकै छ हो नि। हो
भनेपछि अब त्यो खुकुरीलाई दर्शाउने त्यो खुकुरीको कथा चाहिँ अब पछाडि लेख्नु चाहिँ एकदम ठुलो प्लेटफर्ममा चाहिँ त्यो राइफलको नक्सा होइन, अनि त्यो कथा चाहिँ त्यहाँ लेख्नु पऱ्यो कि त, अनि मान्छेले बल्ल बुझ्छ होला जहाँसम्मलाई।
मेटल टेप बनाएर राख्नु सक्छु।
त्यो चाहिँ
र सोच्नु होला, अब तपाईँ हजुर डिजाइनर हुनुहुन्छ, तपाईँको नामै हुन्छ भोलि होइन, कसले डिजाइन गरेको भन्दा गोपाल राईले गर्दाखेरि हजुरको पनि ठुलो इज्जत, अनि यता हाम्रो फेरि ठुलो इज्जत गोर्खाको
होइन, त्यो त जोड्नै पर्छ होइन, त्यो तपाईँले भनेको त जोड्नै पर्छ। हजुर होइन, त्यो तपाईँले अहिले भन्दा मलाई झन् मिनिङफुल लाग्यो क्या। त्यो आयो गोर्खाली, मैले त अब एउटा हाम्रो गोर्खाली चिन्ह जस्तो सम्झिँदै थिएँ, तर अहिले तपाईँले भनेको गोली सकेपछि चाहिँ त्यो रियल एक्सन त त्यो थियो नि त होइन, त्यसले गर्दा त्यो झन् अब मोर एउटा कथा जोडियो नि त, त्यसलाई अब कसरी दर्शाउने भन्ने चाहिँ अब मजाले सोच्नु पऱ्यो।
हो।
एउटा कुरा चाहिँ यसमा कि त्यो आयो गोर्खाको बारेमा अब हुन त अब यो सबै लोगोहरू बनाउँदै थियो अनि खुकुरी मात्रै भन्नुभयो नि। अनि त्यहाँदेखि उहाँले त्यो माथि चाहिँ एउटा बन्दुक पनि भइदिए हुन्थ्यो, अझ मिनिङफुल हुन्थ्यो, झन् राम्रो देखिन्थ्यो भन्ने कुराहरूमा चाहिँ मलाई नि एउटा सम्झना आयो क्या। पल्टनमा चाहिँ म हुँदा हुँदा एउटा मौबाट चाहिँ बनाएर ल्याएको थियौँ। त्यो चाहिँ एउटा केटा घातकको एउटा केटा केही बडीलाई चाहिँ फोटो खिचेर डिजाइन बनाएर पठाएको। त्यो प्रोपर हाम्रो फौजी अगाडिको फौज पछाडिको फौज होइन, यहाँनिर गइने, अनि त्यहाँदेखि बायाँ हातमा चाहिँ राइफल झुन्डाइराखेको, अनि त्यहाँदेखि दाहिने हातले चाहिँ एकदम बाघ जस्तो झम्टिएको एग्रेसिभ भएर यस्तो गरेर चाहिँ खुकुरीले चाहिँ यता उठाइराखेको, राइफल चाहिँ यहाँनिर बोकिराखेको, अनि मजाको बडी बनाएर चाहिँ एक्सनमा आएको के हो। त्यस्तो टाइपको चाहिँ हामी गोर्खाकै नाममा चाहिँ बनाएको थियौँ।
हजुर।
तर अहिले त्यो हाम्रो पल्टनमा त्यो छ छैन, म यदि छ भने फोटो खिचेर म पठाइदिन्छु।
पठाइदिनुहोस् न, त्यसले झन् आइडिया जोड्छ।
त्यो पनि मलाई अहिलेको त्यो हजुरले त्यो ठाउँ अनि त्यो भौगोलिक बनावट र त्यहाँको इर्दागिर्दाकोसँग चाहिँ लगभग लगभग मेल खाने भन्ने खालको कुराहरूमा कुरा आउँदाखेरि चाहिँ लगभग लगभग त्यो स्टेचु पनि ठ्याक्कै हामीले पनि त्यसरी नै गर्थ्यौँ।
हुन्छ,
त्यसलाई राख्दाखेरि अलिक बेस बनाउँथ्यौँ, त्यो माथि 2-2.5 फुट जस्तोको इनिसियल बेस, त्यहाँदेखि एक स्टेप बेस 3 फुट जस्तोको, यहाँनिर चाहिँ आयो गोर्खा भनेर लेख्थ्यौँ, त्यो माथि चाहिँ फेरि त्यो स्टेचु राख्थ्यौँ।
हजुर।
अनि त्यहाँदेखि एकदम म्याच गर्थ्यो। र त्यो चाहिँ तपाईँको चिप एन्ड बेस थियो, त्यो तपाईँको 60,000 समथिङ आइसीको चाहिँ बनेको थियो कि भनेपछि। तर त्यो मेटेरियल चाहिँ अब ढुङ्गाको जस्तो चाहिँ हुँदैन, त्यो घाम पानीले भेटिपछि भने 9-10 वर्षदेखि चाहिँ जाँदैन होला त्यो।
हजुर।
भनेपछि त्यो स्टेचु बनाएको भनेको अहिले 19मा भनेपछि 7-8 वर्ष चाहिँ भयो, त्यो 7 वर्ष समथिङ भयो।
हजुर।
फौजमा त्यही हो, अब मुभमा त्यो चाहिँ बिग्रेर गयो भने पक्का फ्याँक्यो पनि होला। अझै पनि त्यसरी नै सजाउँदैछ भने म त्यो फोटो माग्छु, एकचोटि हेरौँ हजुर।
ए हजुर, मागिदिनुहोस् न। हजुर।
त्यो पनि मलाई जस्तो कि सबैको एक प्रकारको त्यसमा चाहिँ सबै आउँछ।
हजुर।
अब तपाईँको युनिफर्म आयो, कोचहरू आयो, सबै चिजहरू आउने क्या।
हजुर।
अब त्यस्तो टाइपको त्यो सुहाएको देखेको थिएँ मैले त्यो चाहिँ।
हजुर हुन्छ।
हामीले त्यो एउटा आयो गोर्खाको कुरा आउँदाखेरि त्यो बनाएर निकै वर्षसम्म पल्टनमा सजाएर राखेको थियौँ।
हजुर।
यदि सम्भव रहेछ र पल्टनमा अझै रहेछ, सम्हालिराखेको छ भने म मगाएर हजुरलाई एकचोटि हेरौँ न हजुर है, म कति हुन्छ।
ए हजुर हुन्छ। हजुर एकदम हुन्छ। अब मलाई जस मोटामोटी आइडिया आयो, म यसको लागि 3D सुरु गर्छु। त्योभन्दा अगाडि एकचोटि नाप्नु पनि जान्छौँ। अनि एकचोटि सब पोसिबल भयो भने कुनै एउटा बिहान अथवा कुनै एउटा टाइममा चाहिँ यसो त्यहाँ भेटेर हजुरहरूलाई फिल्डमा पनि यति एरियामा यसरी गरौँ अनि यहाँबाट बाटो यसरी आउँछ, यस्तो यसो हुन्छ भन्ने देखाउन जरुरी र हजुरलाई छ भने एकचोटि त्यहाँ पनि यसो छस्स भेट भएन सर 10-15 मिनट। अनि त्यसपछि म 3D त गर्दै गर्छु, त्यो त पछि जोइन गर्नु मिलिहाल्छ। त्यो छ डिजाइनमा चाहिँ अब त्यही गर्नु पर्ला। अनि अहिले चाहिँ अब यहाँ अगाडि बोलिहालेँ, हजुरहरूलाई सानो एउटा इन्फर्मेसन दिइहाल्नु पऱ्यो। तपाईँहरू कोही स्टिल हजुर
एकैछिन यो आयो गोर्खा एकचोटि समाप्त गरौँ।
ए ल हुन्छ।
यसरी आइडिया सेयर गर्दाखेरि हामी अझ राम्रो तरिकाले ठाउँमा पुग्छौँ। एकदमै राम्रो राम्रो कुरा आयो हाम्रो सुवर्ण सर उहाँबाट गर्दाखेरि। अहिले पनि मलाई एउटा के पिक्चर आयो भन्दाखेरि हामीले हुन त अब गोपाल सरले जुन ठाउँमा हेर्नुभयो, अब त्यो एउटा सुरुदेखि ढुङ्गे कला पार्क नाम रहेर चाहिँ पार्क बनेको हुनाले प्रत्येक त्यहाँको संरचनाहरू चाहिँ ढुङ्गामा कुदिएको हुनाले हामीले पनि त्यसरी नै बनाउने हो कि भन्दाखेरि अब त्यो आयो गोर्खा जुन मूर्तिहरू ढुङ्गामा कुदेर राख्नु सम्भव नभएको हुनाले त्यो एउटा सिम्पल प्लान थियो सुरुमा। र अहिले जुन उहाँले भन्नुभयो, तपाईँहरूले भन्नुहुँदाखेरि मलाई यहाँ के पिक्चर आयो भने यस आयो गोर्खाको अर्थ के हो भन्दाखेरि पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धतिर त्यो आधुनिक हतियार नहुँदा भरुवा बन्दुक र 303 को भरमा हाम्रो पिता पुर्खाले ज्यानको माग लडेको, अब स्टार लाइनमा पुर्याएर चाहिँ भक्कु भएर खुवाएर चाहिँ जापानलाई भुरभुर उफार्दै के अरे खुकुरीले काटेर मारेको। जापानिजहरूले के भन्थ्यो अरे भने हाम्रो पिता पुर्खाहरू त्यो बेला टुपी मात्रै राखेर चाहिँ केस खौरेर चिल्लै बनाउँथ्यो अरे। अब त्यसरी अगाडि लड्दै जाँदाखेरि टोपी उछिटेर कहाँ पुग्थ्यो, टुपी मात्रै ठाडो हुन्थ्यो अरे। त्यो बेला चाहिँ यो गोर्खालीहरूको त टाउकोमा एन्टेना हुँदो रहेछ पो नमर्दो रहेछ भन्थ्यो, त्यस्तोसम्म भएको। आयो गोर्खा त्यसै भएको होइन। गर्दाखेरि अहिले मलाई के ट्र्याक भयो भनेदेखि हामीले ढुङ्गामा मात्रै अब सीमित नगरौँ। यति आइडिया आइसकेपछि हामीले ठिक छ अलिकति राम्रै खालको एउटा मूर्ति नै, तर गोर्खा हेट होइन। त्यो बेला अब पुरानो स्टाइलको त्यो हेलमेट ओढेको, अनि एउटा हातमा चाहिँ 303 बोकेर चाहिँ उसले गोली सकेर त खुकुरी चलाउनु पऱ्यो होइन, एउटा हातमा चाहिँ 303 बोकेको, एउटा हातमा चाहिँ खुकुरी यो लिएर चाहिँ यसरी दौड्दै गरेको एउटा मूर्ति बनाएर ढुङ्गामाथि राखेर मुनि चाहिँ त्यो आयो गोर्खा लेखिदियो भने त्यसले अलिक राम्रो गर्छ कि, एउटा आइडिया सेयर गर्दै जाउँ न बिस्तारै।
हस्
अहिले यो कुराहरू आउँदाखेरि मलाई फिल भयो, कता डिजाइन हाम्रो गोपाल सर हुनुहुन्छ, तपाईँ एउटा हो आयो गोर्खाको अर्थ के हो?
कि टुप्पी राख्ने नै हो कि होइन? अब राई लिम्बू गुरुङ मगर हो, नाक चाहिँ थेप्चो नै हुन्छ, तर हामीलाई हिन्दूकृत गरेको थियो नि त।
तर हामीले टुप्पी चाहिँ नबनाऊ,
गर्दाखेरि टुप्पी राखेको थिएँ क्या बुढोले।
हामीले चाहिँ
होइन, एउटा इतिहास हो क्या।
त्यो बेलाको चाहिँ त्यो फलामको हेलमेट के, त्यो हेलमेट पनि राम्रोसँग नओढेको, त्यो बिचरा थाकेर यस्तो भइगएको होइन, अब त्यस्तो खालको बनाएर पुरा त्यो लड्दै गरेको हो नि त आयो गोर्खा भन्ने नि।
भयङ्कर थाकेको।
गर्दाखेरि त्यति चाहिँ तपाईँको डिजाइनमा प्लानमा आयो।
हस् हुन्छ, हजुर हुन्छ साहब। जसो अब मेन थिम आइहाल्यो, अब यसलाई झकी झकाउ पार्नुको लागि चाहिँ अब 3Dमा उ गरौँ। हुन्छ, म यसको लागि डिजाइनको लागि गर्छु। अनि सब चाहिँ अब हामी अब एज अ भुपुले लिड गरेको प्रोजेक्ट भएको कारणले गर्दाखेरि हजुरहरूलाई पनि यो अलिकति इन्फर्मेसन दिन चाहेँ। अहिले त्यहाँ हाम्रो डमर सर चाहिँ चिफ इन्जिनियर भएर काम गर्दै हुनुहुन्छ, उहाँ चाहिँ पेड हो है अहिले चाहिँ। अनि उहाँको मुनि दुईजना हुनुहुन्छ, उताकै सरहरू हुनुहुन्छ, प्रोजेक्ट इन्जिनियर र रिसोर्स इन्जिनियर। अनि यतापट्टि चाहिँ तपाईँको हाम्रो पहिलोचोटि हामी चाहिँ प्रोजेक्टमा त्यो हाम्रो माननीयज्यूको भिजनमा चलेको प्रोजेक्टमा चाहिँ हाम्रो आर्मी स्टाइलले अथवा चाहिँ म्यानेजमेन्ट स्टाइलले गर्दैछौँ कि तपाईँको के अरे हाम्रो त्यसमा पनि अब तपाईँको यता हाम्रो भारतीय भुपूहरू र सिङ्गापुरे हाम्रो ऋतुवर्धन सरहरू पनि हुनुहुन्छ, उहाँले त्यो फिल्डमा हेर्दै हुनुहुन्छ कि। अनि हाम्रो प्रसादजी पनि हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ। अनि यसमा चाहिँ अहिले हामीले त्यो प्र्याक्टिकल्ली हाम्रो त्यो फिल्ड म्यानेजमेन्टको एउटा लाउँदाखेरि चाहिँ राम्रो भइरहेछ कि तपाईँको। सुरुमा चाहिँ अलिक झैँझगडा भइरहेको थियो, कुरा नमिलेर काम होइन, अहिले चाहिँ निकै राम्रो लाइनअपमा आएको छ। अनि त्यसले गर्दाखेरि I think हाम्रो आउने दिनहरूमा मलाई चाहिँ मेरो भित्री मनमा लागेको चाहिँ अब हाम्रो जस्तो विशेष गरी तपाईँहरू सिनियरहरूको अब एज र खुट्टाले गर्दाखेरि कति ठाउँमा गाह्रो होला, तर आउने प्रोजेक्टहरूमा चाहिँ यो म्यानेजमेन्ट साइडमा चाहिँ हजुरहरूलाई म चाहिँ जोड्नको लागि के, जस्तो अहिले हाम्रो दार्चुला झोलङ्गे पुल अभियानको एडभाइजर भनेको हाम्रो तेजबहादुर दाई हुनुहुन्छ क्या, क्युजीको चिन्नुहुन्छ होला नि, तेजबहादुर र हङकङमा उहाँको भुपू उहाँ हुनुहुन्छ क्या एडभाइजर। मैले चाहिँ उहाँलाई हाम्रो एक्स हो भुपू भनेर राखेको होइन कि, तर त्यो प्रोजेक्टमा सुहाउँदो भएर राखेको होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब गोर्खा चौतारीबाट पनि आउने दिनहरूमा अब त्यस्तो केही प्रोजेक्ट आयो भने म्यानेजमेन्टमा अनि यस्तोमा चाहिँ गऱ्यो भने अझै राम्रो हुन्छ जस्तो लागिरहेछ। हुन त अब अहिले म यताको रिप्रेजेन्टले उता गरेको छु, अनि ओभरअल कन्ट्रोल चाहिँ मैले नै गरेको छु यता बसेर। त्यो जस्तो त्यो पुलको एसडब्लुआर कहिले किन्ने, सामान के किन्ने, सिमेन्टहरू कता गर्ने, के गर्ने भन्ने कुरा चाहिँ उता र यता डिस्कसन हुँदै हुँदै गरिरहेको छौँ होइन। त्यसले गर्दा त्यो छ। अनि हजुर कोही जानु चाहनुहुन्छ भने चाहिँ जे होस् I think अबको 2-3 हप्तामा चाहिँ एकदम पर्फेक्ट टाइम हुन्छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भयो भने यसो भन्नुहोस् न, त्यो केही त्यस्तो आयो भने चाहिँ त्यति
हामी गयौँ भने चाहिँ 7-8 दिन मात्रै जान्छौँ, धेरै भनेको।
होइन। तपाईँहरू गयो भने त म त्यही खालको एरेन्ज गर्छु कि, अनि हजुर छोटो 2-3 दिन बसेर आउँदा पनि हुन्छ। तर यति हो कि तपाईँहरू त्यहाँ गएर त्यो रियालिटी हेर्नु पाउनु भयो भने कति राम्रो हुन्छ नि त। त्यो हो, जस्तो ग्रुपमा जानु भने
अनि मुख्य कुरो चाहिँ के भन्दाखेरि अब हजुरले म्यानेज गर्दाखेरि चाहिँ के यो टाइम लिमिट हुन्छ होला होइन, यतिमा फर्किने यतिमा जाने।
त्यस्तो हुँदैन। तपाईँहरू जानुभयो भने त म तपाईँहरूको लागि कताबाट जाने के जाने सबै यताबाट एरेन्ज गरिदिइहाल्छु होइन।
ए
जस्तो इन्डियाबाट जानु मिलिहाल्छ, धेरै हिँड्नु पनि पर्दैन। अनि तपाईँको अब हाम्रो उहाँ सानो राई के बढी 71 कि कतिको हुनुहुन्छ नि, यता पनि खल्चाङ खल्चाङ गर्दै हिँड्नुहुन्छ, उहाँ त पुगेर श्रमदान गर्दै हुनुहुन्छ भनेपछि त त्यो छ। अनि तपाईँको अनि अहिले हामीले अर्को त्यही दुम्लिङको नानीहरूको लागि त्यहाँ चाहिँ अब नानीहरू थुप्रै छ, झन् 170-80 जति नानीहरू छन् त्यो गाउँमा। अनि त्यो नानीहरूको लागि चाहिँ स्टेसनरीहरू स्कुल सिलेबसको लागि होइन, उहाँहरूको आफ्नै लागि क्रिएटिभ माइन्ड होस् भनेर चाहिँ स्टोरी बुकहरू अनि स्टेसनरीहरू, लुगाफाटाहरू, टोइजहरू, टोइजमा पनि तपाईँको त्यो रुबिक्स क्युबहरू हुन्छ नि खेल्नु, त्यो आइ दिमाग बनाउनु, त्यस्तोहरूको एउटा सानो प्रोजेक्ट गर्दैछौँ। अनि यसमा चाहिँ हामी त्यो ठुलो क्याम्पेन गरेर हल्ला गरेर गर्ने होइन, यहीँबाट हाम्रो चिनेको साथीभाइ दाजुभाइबाट चाहिँ के अरे डोनेसन लिँदै गर्दैछौँ क्याम्पेन। अनि यो चाहिँ अध्यक्ष माननीय अध्यक्षज्यूबाट पर्मिटेड हो है, फेरि उहाँबाट गएर गरेछौँ। अनि यसमा चाहिँ कसरी गर्दैछौँ भने उताको नानीहरूको डाटाबेस यहाँ आउँछ धरानमा, अनि हरेक नानीको तपाईँको फोटो, नाम, उमेर होइन, उसको लिङ्ग अनि एज, के अरे मनपर्ने हबिज कलरहरू लेखेको हुन्छ। अनि त्यो हेरेर चाहिँ हामीले उसको लागि एउटा बक्स बनाइदिन्छौँ क्या। अनि त्यो बक्समा चाहिँ उसको लागि सामान हाल्छौँ, अनि त्यसलाई चाहिँ ड्याम ड्याम छोपेर चाहिँ तपाईँको राखेर सिल गरिदिन्छौँ। अनि त्यो चाहिँ उहाँ बसेपछि ऊ त्यो नानीको मात्र अधिकार हुन्छ क्या खोल्ने। त्यही भएर नाम पनि प्रोजेक्ट खुसी राखेको छौँ कि हामीले। अनि त्यसको लागि चाहिँ भर्खर भोलि प्रेस मिट छ, सुरु गर्छौँ। अनि यो पनि अब हाम्रै यता मैले नै लिड गरिदिँदैछु, म चाहिँ तर त्यहाँ कमिटीमा बस्दिनँ, अरूलाई गर्नु दिइरहेको छु। अनि त्यसै चाहिँ गर्दैछौँ। र अनि अर्को चाहिँ तपाईँको हाम्रो सुम्निमा पारुहाङमा पनि हामीले अहिले त्यो के भन्छ फर्दर कामहरू प्रिपेरेसन गर्छौँ। पहिलाको डिपिआर चाहिँ अब खारेज भइसक्यो, किन त्यो डिपिआर त्यतिखेर त्यही उसमा इन्भाइरोमेन्टमा बनाएको थियो। अब चाहिँ तपाईँ प्रपर डिपिआरको लागि जमिनहरू खाली गर्दैछौँ होइन। अनि त्यसमा पनि हजुरहरू पछि निर्माण समितिमा कोही जोडिनु चाहनुहुन्छ भने एकदम welcome है त्यसमा, किनभने निर्माण समिति अब बन्ने कुरा चाहिँ भइरहेछ होइन। अनि यसमा चाहिँ तपाईँको अब सुम्निमा पारुहाङ भनेको यति ठुलो प्रोजेक्ट हो कि त्यसमा चाहिँ तपाईँको हाम्रो जस्तो पहिला गोर्खा चौतारीको जुन एउटा म्यानेजमेन्ट टिम थियो नि, त्यस्तै एउटा स्ट्रङ टिम चाहिँ त्यहाँ चाहिन्छ क्या। अनि मैले चाहिँ किन भनेको त भोलिको दिन म इन्भल्भ त्यहाँ भइहालेँ भने र म्यानेजमेन्ट टिम चाहिँ तपाईँ हामी जस्तै मजाको इन्भाइरोमेन्टमा काम गर्न सकेन प्रोजेक्टै फेल हुने सम्भावना हुन्छ कि। अहिले पनि तपाईँको प्रोजेक्ट पास हुन्छ भन्ने ग्यारेन्टी छैन कि अहिले पनि तपाईँ अहिलेको सिचुएसनमा पनि, किन त्यहाँभित्र इन्टरनल कुराहरू कति छ नि त, त्यसले गर्दा। र यो चाहिँ हजुरलाई अपडेट र सजेसन्सको लागि होइन। र अब भोलिको दिनमा त्यस्तै पऱ्यो भने अझै म चाहिँ हजुरलाई चाहिँ गुहार्नेवालै छु है माथिको लागि पनि। हुन्छ साहब, त्यति नै छ कुरा।
ठिकै।